स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। के भन्नु सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ साथीहरू? अब यो लकडाउन चलिरहेको होला, घरै बस्नु छ होला, घर बस्नुहोस्, पढ्नुहोस्, पढ्नुभन्दा नि नयाँ नयाँ कुराहरू सिक्नुहोस्। यो खाली समयमा हजुरलाई जे इच्छा लाग्छ, जे इन्ट्रेस्ट लाग्छ त्यो कुरा गर्नुपर्छ साथीहरू। ल अब आजको भिडियो सुरु गरौँ है त। आज यो कम्प्युटर बेसिक यो सिरिजमा आज हामी इन्टरनेटको डाउनलोडको बारेमा केही पढ्छौँ है। अब डाउनलोड म्यानेजर के के हुन्छ अनि खासमा एउटा कुरा भन्न मन लाग्यो। हामीले ब्राउजरमा अब हुन्छ नि, अब फायरफक्स क्रोमबाट डाउनलोड गर्दाखेरि एउटा स्पिडमा आउँछ है। ल मानौँ ल 100-200 KB per second download speed छ, तर त्यही सामान त्यही कुरा मैले डाउनलोड म्यानेजरबाट डाउनलोड गरेँ भने छिटो किन हुन्छ त? छिटो किन आउँछ त? अब त्यसको बारेमा पनि कुरा गर्छौँ है त। अनि हामी डाउनलोड म्यानेजरको बारेमा पनि कुरा गर्छौँ है। अब आइडिएम त अब प्रिमियमवाला भयो होइन, अब फ्रीमा पनि कस्तो कस्तो छ, कस्तो कस्तो राम्रो छ त्यसको कुरा बारेमा पनि हेर्छौँ। ल सुरु गरौँ है त। सुरु गर्न पर्दा पहिला सुरु हामी सबैलाई थाहा भएको एउटा ब्राउजर हो। कुन ब्राउजर? सबैलाई थाहा भएको ब्राउजर भन्दा नि इन्टरनेट डाउनलोड म्यानेजर। डाउनलोड गर्ने ठाउँ, डाउनलोड गर्ने सफ्टवेयर कुन हो? आइडिएम भन्छौँ होइन। आइडिएम के हो त? आइडिएम बनिनु भयो, इन्टरनेट डाउनलोड म्यानेजर बनिनु भयो होइन। अब यो नसुनेको नजानेको त कोही हुनुहुन्न होला, तर यसको सबभन्दा हुन्छ यसबाट डाउनलोड हुन्छ, तर टोरेन्ट फाइल डाउनलोड हुन्न आइडिएमबाट। यो त सबभन्दा डाउन पेमेन्ट भनेको in contest of other download manager भन्न खोजेको, कम्पेरिजन गरेको, तर यसले आफ्नो म्याक्सिमम् क्यापेसिटी त्यसलाई धानेको हुन्छ अनि सकेसम्म अप्टिमाइजेसन को कुरा पनि ल्याउँछ। राम्रो छ आइडिएम, तर के पैसा लाग्छ, तर वान टाइम पेमेन्ट सक्नुहुन्छ भने गर्दा पनि हुन्छ। अब एउटा स्टुडेन्टको हिसाबले भन्नुपर्दा एफोर्ड गर्न नसकिएला, आफ्नो ठाउँमा छ, तर यो एफोर्ड गर्न सकिन्छ बाहिर कोही भने लिँदा पनि हुन्छ, किनकि यो अब सबैले गरेको मिहिनेत हो। पछि हामी पनि त्यही ठाउँमा हुँदाखेरि हाम्रो पनि आशा त्यही हुन्छ। त्यही त हो सबैको मिहिनेतको फल हो। ल अब आइडिएम त भयो, फ्री भर्जनमा अरू कुन छ त? ल आइडिएम जस्तै काम गर्ने छन् अरू पनि, अब हुन्छ नि, अब प्रिमियम भयो, अब हजुरले आइडिएम राख्नुभयो, क्र्याक गर्नुभयो, ल मानियो, तर के त्यो क्र्याक सही छ? हजुरले ट्रस्ट गर्नुहुन्छ त्यो क्र्याकलाई? हजुरले एडिट हानेको, हजुरले मोडिफाई हानेको क्र्याक हो होइन नि, अरूले दिएको क्र्याक हो, आफूले के अरे युज एप्लाई गरेको मात्र हो। अब त्यहाँबाट डाटा लिक भएछ, केही भएछ भने हजुरकोमा हजुरको इन्फर्मेसन गएछ, के नराम्रो हजुरको सफ्टवेयरको डाटाहरू सबै चोरी भएछ भने त्यसको जिम्मेवारी त कोही लिनेवाला छैन, किनकि हजुरले आफै क्र्याक गरेको होइन। क्र्याक गरेको भनेको क्र्याक युज गरेको हो। त्यसको बारेमा नि त्यो गर्नुभन्दा बरु अब प्रिमियमवाला भन्दा बरु फ्रीवाला पनि राम्रो छ नि त। ओपन सोर्सवाला पनि धेरै छन् ओपन सोर्स सफ्टवेयरहरू। अब ओपन सोर्समा गर्दाखेरि पहिला सुरु हेरौँ युगेट डाउनलोड म्यानेजर। अब त्यो अब विन्डोजमा आइडिएम धेरै चिनिन्छ। अब लिनक्सतिर, लिनक्स भयो, म्याकमा त लिनक्सै छ, लिनक्स प्लेटफर्मतिर धेरै युज भएको मैले चाहिँ देखेको है। युगेट युगेट डाउनलोड म्यानेजर धेरै चाहिँ मैले अब लिनक्सतिर धेरै युज भएको जस्तो अब भन्नाले लिनक्स युजर धेरैले बेसिकली यही युज गर्थे मेरो इन्भाइरोमेन्टमा है। I don't know अरू के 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 छ, तर बेसिस अब युगेटले अब टोरेन्ट फाइलहरू पनि डाउनलोड गर्न सक्छ। अब डाउनलोड छ, रिज्युम छ, सबै कुरा एउटै आइडिएम जस्तै छ, तर ओपन सोर्स हो यो, ओपन सोर्स हो, मल्टी प्लेटफर्म छ, सजिलो तरिकाले एडजस्टमेन्ट गर्न मिल्छ। अब ठिकै छ, अरूभन्दा ठिकै छ। त्यस्तै स्पेसल फिचर्स त छैन, त्यो लाइट वेट हो, अरू सबै ठिकै छ। अब के भन्नु, त्यसपछि अर्को त्यसपछि अब अर्को भनेको Eagle Gate download manager हो। यो पनि राम्रो छ इगल गेट डाउनलोड म्यानेजर। यो डाउनलोड म्यानेजरले टोरेन्ट फाइलहरू पनि डाउनलोड गर्छ है। यो चाहिँ आइडिएमसँग टक्कर भन्दा नि आइडिएमको features plus free version plus torrent file पनि डाउनलोड गर्न मिल्ने प्लेटफर्म हो। सजिलो छ, आइडिएम जस्तै हो। हजुरले कतैतिर अब डाउनलोडिङ अप्सन आयो भने यसले चाहिँ पपअप निकाल्न सक्छ। अनि यसको आफ्नै एउटा भित्रको सेक्युरिटी फिचर पनि छ। अब मालवेयर डिटेक्सन गर्ने सेक्युरिटी फिचर पनि छ। त्यसैले यसले एन्टिभाइरसको मालवेयर स्क्यानिङको काम पनि गर्छ। अब टोटल्ली एन्टिभाइरसको काम गर्छ भन्न त मिल्दैन, त्यही पनि केही हदसम्म यसले डिटेक्ट गर्न सक्छ। अनि फ्री पनि छ अरूभन्दा, आइडिएमभन्दा है। अब अर्को हो भनेको निन्जा डाउनलोड म्यानेजर। हुन त को कोलाई अब नयाँ नयाँ कुराहरू चलाउन मन लाग्छ, उनीहरू चलाउँदा नि हुन्छ नि। आइडिएमको यो डाउनलोड म्यानेजरको धेरै त भन्नु पर्दैन, हुन त सबै एउटै हो। अहिले त युनिकली छ, धेरै भयो यता गर्ने आएको निन्जामा, निन्जा डाउनलोड म्यानेजर नै मैले नचलाएको। अब यो चलाउने भनेको मैले अब लिनक्समा मिल्दैन नि त आइडिएममा, त्यही भएर यतातिर आइन्छ। ल विन्डोज म्याक ओएसलाई छ निन्जा डाउनलोड म्यानेजर, यो पनि फ्री थियो हो नि, अहिले त सकेछ बा, फ्री थियो यार पहिला त, अहिले पैसा लिँदो रहेछ। यो अप्सन पनि गयो त्यसो भने होइन, खै हेरौँ है, ट्रायल भर्जन आउँछ कि नसिकिन्छ अझै। ए यसको कुरा नै भन्न पर्छ मैले। ए रहेछ त हुन त, अब ट्रायल भर्जन ल अब यो भनेको नर्मल्ली अब धेरैले इन्टरनेट डाउनलोड म्यानेजरको ठाउँमा युज गर्ने एक्सट्रिम डाउनलोड म्यानेजर XDM, यो त्यही आइडिएमको प्रो भर्जन वा के भन्छ त्यो फ्री भर्जनमा आएको सफ्टवेयर भने पनि भयो। हुन्छ नि कहिलेकाहीँ युट्युब हेर्नुहुन्छ, युट्युब हेर्दा आइडिएम छ भने त्यहाँ टक्क पपअप आउँछ नि, यहाँ ठ्याक्क ल युट्युब आउँदाखेरि ठ्याक्क पपअप आउँछ, त्योमा क्लिक हानेपछि डाउनलोड बटन आउँछ। हो त्यस्तै यो एक्सटिएममा पनि हो, त्यो साइडमा पपअप आउँछ कि डाउनलोड now भनेर पपअप आउँछ, अनि ट्याक्क त्यहाँ क्लिक हानेपछि डाउनलोड गर्न सकिन्छ, सजिलो छ अरूभन्दा। अनि यसको इन्टिग्रेसन पनि धेरै सफ्टवेयरहरूमा छ, लाइक फायरफक्स भयो, भिभाल्डी भयो, क्रोम भयो, ओपेरा भयो, तिनीहरूमा यसको इन्टिग्रेट ल अब यति हेऱ्यो होइन। अब यो त गरियो, तर अब केही टिप्सहरू सिकौँ। के डाउनलोड गर्दाखेरि डाउनलोड स्पिड कसरी हुन्छ त? पहिला त्यो भन्छु है म। डाउनलोड स्पिड कसरी काम गर्छ त्यसको बारेमा म भन्छु। त्यसको पनि धेरै हुन त सर्भरको कुरा आउँछ, अनि रिक्वेस्ट सेन्ड रिक्वेस्ट अनि रिसिभ त्यसको कुरा आउँछ, डाटा रिसिभ त्यसको कुरा आउँछ। अब त्यतितिर अलि नजाम, एडभान्सतिर हुन्छ त्यो। नेटवर्किङ जानेको, नेटवर्किङमा हल्का फाउन्डेसन भएकोले त बुझ्छ, तर अरूले बुझ्दैन नि त, अरूलाई गाह्रो हुन्छ। ल अब नर्मल भाषामा भन्दाखेरि म युट्युबमा गएँ होइन। अब ल मानौँ यहाँ अलि ठुलो है, अब चल्न त चल्दैन, डाउनलोड चाहिँ धेरै हुन्छ, साइज धेरै हुन्छ नि त। अब ल्यापटपले धान्दैन, त्यही पनि अब चल्दैन, यहीँ चल्दैन। ल 23 साइज त होला नि यो। ल यसै पप आउँछ होइन डाउनलोड नभएको। ए साथी पहिला सुरु हेर्दै जान्छु। ल पहिला सुरु बुझौँ के के भएछ, कसरी के के भएछ भनेर बुझाउँछु। त्यसपछि अनि बल्ल हामीले आइडिएमको सानो सानो ट्रिक छ, तर धेरै फरक पार्छ है। सानो ट्रिक हो तर धेरै फरक पार्छ। अब नेट स्लो छ भने त्यसको युज गर्न सकिन्छ। अब नर्मल तरिकाले भन्दाखेरि आइडिएम अथवा यो हुन्छ नि आइडिएम अथवा डाउनलोड म्यानेजरहरू, अरू अब फ्री भर्जनको डाउनलोड म्यानेजरहरू अरूले के गर्छ भन्दाखेरि हजुरको ब्यान्डविड्थ, हजुरको नेटमा स्पिडमा ल 50 एमबीको नेट दिएछ है, भनौँ 50 एमबीको नेट दिएछ हजुरले, 50 एमबी पर सेकेन्डको नेट छ। ल भनौँ 50 एमबी पर सेकेन्डको नेट आउँछ। ल ठिकै छ, ब्यान्डविड्थ अनि डाउनलोड 50 एमबी अनि अपलोड 20 एमबी, त्यतिको स्पिड छ। अब इन्टरनेट डाउनलोड म्यानेजरको थोरै मिसअन्डरस्ट्यान्डिङ है। इन्टरनेट डाउनलोड म्यानेजरले नेट स्पिड बनाउने होइन, डाउनलोड म्यानेजरले त्यो हजुरलाई दिएको त्यो आइएसपीले, इन्टरनेट सर्भिस प्रोभाइडर छ नि, आइएसपीहरूले दिएको त्यो स्पिड हुन्छ 50 एमबी, त्यो रेन्जभन्दा बाहिर जान दिन्न, त्यो लिमिटेसन हो। तर लिमिटेसन त्यही हो, त्यो डाउनलोड स्पिडको लिमिटेसन, तर त्यसलाई फुल्ली युटिलाइज गर्छ कि फुल्ली युटिलाइज गरेर यिनीहरूले यो डाउनलोड म्यानेजरहरूले लैजान्छ। त्यही भएर हो डाउनलोड म्यानेजरबाट डाउनलोड गर्दाखेरि छिटो हुने। अनि हामीले ब्राउजर हुन्छ नि, ब्राउजरमा त भित्र ब्याकग्राउन्डमा के के चलेको हुन्छ, अझै ब्राउजरले पनि नेट खाएको हुन्छ, हो त्यसको भित्र के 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 कुराहरू सानो सानो कुराहरू चलेको हुन्छ, तिनीहरूले नेट खाएको हुन्छ। त्यसले गर्दाखेरि पुरै ब्यान्डविड्थ इन्टरनेटले डाउनलोड गर्नलाई दिन पाउन्न नि त, कम्प्युटरले डाउनलोड गर्न दिन पाउन्न नि त सबैले। ल अब ल डाउनलोड गरौँ। ल है त, कहाँ गयो, टाइम त लाग्यो। ल ल 2 जिबीको रहेछ। ल यति यसमा मलाई हजुरलाई देखाउन सजिलो भयो, टाइम चाहिँ लाग्ने भयो होइन। ल अब यसो ख्याल गर्नु है, हेर्नु हो यहाँ ख्याल गर्नुभएको छ, हो यो पार्ट ख्याल गर्नु है, यो पार्ट इम्पोर्टेन्ट छ। यो पार्ट यसलाई एउटा सेक्सन भन्छ, यसलाई अर्को सेक्सन, यसलाई अर्को सेक्सन। कतिवटा सेक्सन छ? 1 2 3 4 5 6 7 8 9, 9वटा सेक्सन छ होइन, 9वटा सेक्सन छ। अब यसमा जानु यता, यता 16वटा बनाएको छ है, 16वटा थियो, त्यस्तो रातो रातो आएको थियो नि त पहिला, त्यो 16वटा थियो। अब के गरेछ यसले भन्दा, अब नर्मल भाषामा भन्छु, अब एक्चुअल्ली त हुने त धेरै भास्ट हो। नर्मल्ली के हुन्छ भन्दा हजुरको त्यो पहिले सुरु हेर्छ हजुरको फाइललाई डिभाइड गर्न मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन पहिला हेर्छ। हेरेपछि डिभाइड गर्न मिल्छ, हजुरको फाइल सानो सानो पार्टमा डिभाइड गर्न मिल्छ। हजुरले डाउनलोड गर्न लागेको फाइल भने यो आइडिएमले के गर्छ भन्दा हजुरको फाइललाई सानो सानो फाइलमा, बिट्स अफ फाइल्समा डाउनलोड गर्न खोज्छ। भन्नाले हजुरको ल मानौँ ल दुई जिबीको फाइल छ है, पहिला सुरु यसले 700 एमबीको फाइल डाउनलोड गर्न खोज्छ। 700 एमबी फाइल यसलाई दिन्छ, 700 एमबी फाइल यसले डाउनलोड गर भन्छ, यसले त्यसपछि अर्को 700 डाउनलोड गर्छ, यसले त्यसपछि अर्को 700 डाउनलोड गर्छ। यस्तै गर्दै यो टुक्रै भरिन्छ कि 16वटा छ नि, 16वटामा 16वटासम्म जाँदाखेरि दुई जिबीको त्यो क्यापेसिटी हुन्छ नि, त्यो भरिन्छ। ल यो मेरो फाइल हो, ल ल 7 एमबी। अब आइडिएम वा कुनै पनि डाउनलोड म्यानेजरले के गर्छ भन्दा यिनीहरूलाई बाँड्छ के, 7 एमबी फाइल छ नि यिनीहरूलाई बाँड्छ, अनि 7वटा फाइललाई बाँड्छ यसले। अनि त्यो सर्भर हुन्छ नि माथिको, उसलाई यसले भन्छ के मलाई यो ठाउँदेखि यो ठाउँको मलाई दे, मलाई फाइल they. मल्टिपलवटा रिक्वेस्ट पठाउँछ क्या, एउटा यो पठायो, यो मलाई फाइल they भन्छ, त्यसपछि यो पठाउँछ, यो बिटदेखि यो बिटसम्मको मलाई फाइल they भन्छ, यसले पनि यसको नि त्यही भन्छ, यति बिटदेखि यति बिटसम्मको फाइल they भन्छ, यसबाट पनि त्यही भन्छ, यो बिट र यो बिटदेखिको फाइल they भन्छ, अनि यसले पनि यो बिटदेखि यो बिटसम्मको मलाई फाइल they भन्छ, यो ठाउँदेखि यो ठाउँदेखिसम्मको मलाई फाइल they भनेको हो। यसरी हजुरको फाइल डाउनलोड गर्छ, हजुरको फाइललाई टुक्रा टुक्रा बनाएर डाउनलोड गर्छ क्या। त्यही भएर यसले अब यसको फाइदा के हो त भन्दा हजुरको त्यो ब्यान्डविड्थ हुन्छ नि त्यो युटिलाइज भयो, अब अन्नेसेसरी ठाउँमा गएन नि त। एउटै फाइल चार पाँचवटा 16वटा ठाउँबाट रिक्वेस्ट आउँछ, अनि पछि एउटैमा मर्ज हुन्छ भने कति छिटो डाउनलोड हुन्छ भन्नु त। अब एउटै फाइललाई टुक्रा टुक्रा बनाएर, एउटै फाइललाई टुक्रा टुक्रा बनाएर एउटै ठाउँमा लैजान्छ भने अनि पछि त्यसलाई ठुलो बनाउँछ भने यो सजिलो हुन्छ कि एउटा ठुलोलाई ल्याएर एउटै ठाउँमा राख्नु सजिलो हुन्छ? यो सजिलो भयो नि, छिटो भयो, सजिलो भयो, गर्दा नि सजिलो हुने भयो। अब म डिटेलमा गएन, अब डिटेलमा जाँदाखेरि अब एडभान्सतिर जान्छ, त्यही भएर म त्यही डरको कारणले मैले चाहिँ नर्मल तरिकामा भनेको भन्नाले बुझ्ने तरिकाले। अब हुन खासमा त अब सर्भरमा रिक्वेस्ट जान्छ, सर्भरमा रिक्वेस्ट गरेपछि अब पहिला सुरु आइडिएमले चेक गर्छ यो के अरे डिभाइड गर्न मिल्छ कि मिल्दैन। पहिला त्यसले सर्भरमा चेक गर्छ कि मल्टिपल रिक्वेस्ट, एउटा फाइलमा मल्टिपल रिक्वेस्ट जान दिन्छ कि दिँदैन, दिन्न। त्यसपछि मल्टिपल रिक्वेस्ट दिन्छ भने त्यसले चाहिँ पहिला गएर हेर्छ, डाउनलोड गर्नलाई थ्रेडहरू बनाउँछ। थ्रेडहरू भनेको 16वटा छ नि, यो 16वटाले थ्रेड्स भन्छ। यो 16वटा थ्रेड्स बनाउँछ। थ्रेड्स बनाएर यसले यो 2 जिबी फाइल छ नि यसलाई डिभाइड गर्छ। यतिदेखि यति तेरो पाटो, यतिदेखि यति तेरो पाटो, यतिदेखि यति तेरो पाटो भने 16जना मान्छेलाई यो 2.6825 छ नि, यो यसले डिभाइड गर्छ। डिभाइड गरेपछि ल अनि सेन्ड उताबाट रिक्वेस्ट पठाउँछ, उता सर्भरले रिक्वेस्ट पठाउँछ, अनि सर्भरले त्यही अनुसार फाइल पठाइदिन्छ। ल स्टार्टै गरौँ। ल यता हेर्नु, यस्तो लामो छ तर यहाँ निलो निलो हेर्नु है, यो यति बढेछ, यता पनि यति बढेछ, यता पनि यति बढेछ, यता पनि यति, यता पनि यति, यता पनि यति, होइन बढेछ। बढ्न त सबैतिर बढेछ नि। यता हेर्नु डाउनलोड हुँदैछ, यो सबैतिर डाउनलोड हुँदैछ, कुनैमा 7 छ, कुनैमा छ। यो डाउनलोडेड फाइल हो, भनेको हजुरको फाइल डाउनलोड हुन्छ, हजुरको फाइल डाउनलोड हुँदैछ तर बिच बिचबाट हुँदैछ। यहाँ यति डाउनलोड भइसक्यो, यतातिर यति डाउनलोड भइसक्यो, यता यति डाउनलोड भइसक्यो, यो सबैतिर हुँदैछ। अनि लास्टमा गएपछि यो सबै कम्बाइन हुन्छ। यो फाइल छ नि, यो सबै कम्बाइन गर्छ। सबै कम्बाइन गर्न अब कहिलेकाहीँ थाहा हुन्छ होला नि, हजुरले कुनै फाइल डाउनलोड गर्नु है, ल ठुलो फाइल छ, कुनै फाइल डाउनलोड गर्नुभयो, फाइल डाउनलोड गरेपछि के हुन्छ भन्दा के अरे लास्टमा 100% भएपछि ल आधी घन्टै लाउँछ क्या, आधी घन्टा एक घन्टा लाउँछ यो डाउनलोड हुनलाई। हो त्यो भनेको मर्ज गर्न गाह्रो भएको, अब धेरै सेगमेन्ट छ कि धेरैचोटि बाँड्यो कि त्यसमा गाह्रो हुन्छ नि त, हो त्यसले गर्दा हो। अब आइडिएमको यो क्यान्सल गरौँ है। ल आइडिएममै जाऊँ है। आइडिएममा अब म सबै फाइल भरिदिन्छ, धेरै गर्नु त मिल्दैन। ल आइडिएममा अब आइडिएममा स्पिड कसरी रिकभर गराउने, स्पिड कसरी बनाउने हो त्यसको कुरा हेरौँ है। ल पहिले सुरु अप्सनमा जानु पर्यो, अप्सनमा गरी कनेक्सनतिर जानु पर्यो। हो यो कनेक्सन छ नि, कनेक्सनमा यो कनेक्सन टाइप स्पिड छ नि, यो चाहिँ हाईमा राख्नु पर्यो। हाईमा किन राख्नु पर्यो भनेपछि यसलाई हाई स्पिड निकाल्ने भयो। अहिले मैले राख्दैन, ल अहिले मैले नराखिकन गर्छु है। ल आइएम यसले गर्दा रिस्ट्रिक्सन बढ्छ त्यो। ल यसले मलाई फरक पार्दैन थाहा स्पिड त्यस्तै हो। तर अब मेरो मतलब छ स्पिड राम्रो छ, त्यही भएर मेरोमा फरक देख्दैन, तर हजुरकोमा फरक चाहिँ हुनसक्छ है। अहिले यस्तो राखेको हो, ल क्यान्सल गरेँ। अनि अप्सनमा गएँ, कनेक्सनमा गएर हजुरले यसलाई हाईमा राख्दाखेरि फरक चाहिँ आउँछ है, त्यो चाहिँ फरक जति नै आउँछ। हाई स्पिडमा राख्दा फरक चाहिँ आउँछ। अनि हजुरको यो मैले भने नि कति म्याक्सिमम् कनेक्सन नम्बर, यो नर्मल्ली 8वटा हुन्छ, आठवटा पार्टमा डिभाइड गर्छ। मैले नर्मली 16मा राखेको छु। अब 32मा राख्न नि सक्नुहुन्छ, 32मा अब म्याक्सिमम् डिभाइड गर्छु भन्दा नि सक्नुहुन्छ, तर सबै सर्भर सबैतिर 32चोटि एउटै फाइल रिक्वेस्ट गर्न दिन्न। कति कति यो क्राइम पनि हुनसक्छ, त्यसैले ख्याल गर्नु होला त्यसको लागि। साँच्चैको हो। कति कति हजुरको आइपी हजुरको यो आइपी हुन्छ नि ब्यान हुन पनि सक्छ, त्यो रिस्क पनि छ। ल अनि अर्को कुरा हेर्न पर्दाखेरि हाम्रोमा गएर सेट लिमिटरमा यो चाहिँ अफ हुन पऱ्यो लिमिट। अब हजुरले लिमिटै चाहिन्छ भने अन गर्दा हुन्छ, त्यो लिमिट अन मात्र हुने हो। यति गरेपछि हजुरको कनेक्सन बढ्छ। ल अनि अब केही टिप्स अब हुन्छ नि हजुरको अब फाइल इन क्यु, अब क्यु फाइल अहिले क्युमा छ, यो क्युमा छ नि, हजुरले रिजिभ गर्नु होइन, फाइल यो डाउनलोड गर्नुभएको छैन। अब हजुरको इन्टरनेट कनेक्टिभिटी राति हुन्छ नि, अब रातितिर राम्रो चल्छ अनि बिहानतिर चल्दैन। रातितिर डाउनलोड गर्नु पऱ्यो, अब रातितिर सुत्न पर्छ हो। त्यसको लागि यो कम्प्युटरलाई यतिकै छाडिदिने। अब डाउनलोड चारवटा साइमल्टेनियसली गर्दा पनि हुन्छ। अब हजुरको नेट स्लो छ भने यो वानमा लैजाँदा पनि हुन्छ, एउटा मात्र डाउनलोड गर्छु भन्दा नि हुन्छ, एउटा मात्रै एकचोटिमा एउटा डाउनलोड गर्छु भनेको हो यसले। मलाई चाहिँ फरक पर्दैन, किन फरक पर्दैन भन्नाले अब मलाई चाहिन्छ चार पाँचवटा डाउनलोड एकैचोटि गर्छु मैले, त्यो भएर एकैचोटि चारवटा डाउनलोड गर्नुपर्छ त चाहियो नि। ल अब हजुरको मर्जी हो, हजुरले अब नेट स्लो छ भने एक राख्नुहोस्, जिरो राख्न भएन, एक राख्नुहोस्, एउटामा मात्र फोकस हुन्छ पहिला, त्यो भ्याइन्छ, त्यसपछि अर्कोमा फोकस हुन्छ। त्यसरी हजुरको नेटको त ब्यान्ड डिभाइड हुन्न। अब हजुरको दुईवटा फाइल डाउनलोड भएछ भने हजुरको ब्यान्डविड्थ डिभाइड हुन्छ क्या, डिभाइड हुने हो।
ल अनि हजुरले स्टार्ट डाउनलोड एड भनेर राख्नुहोस्। स्टार्ट डाउनलोड एड भनेपछि हजुरको त्यो धेरै युज नगर्ने टाइम कति हो, साँझको टाइम हो कि रातिको टाइम हो, त्यो चाहिँ यहाँ फिक्स गर्न पर्यो। कहिले कहिले सेड्युल गर्ने हो। त्यसपछि स्टप डाउनलोड अब धेरै त गरिन्न, अब गरेपछि गर्न पऱ्यो भने गरे हुन्छ। त्यसपछि अब राति राख्नुभयो, ल्यापटप राख्नुभयो, कम्प्युटर राख्नुभयो, तर डाउनलोड भइएपछि के गर्ने त? हो टर्न अफ down computer, connect computer when shutdown हाल्ने अथवा के हाल्नुहुन्छ। अब पोस्ट टु टर्मिनेट पनि छ, कहिलेकाहीँ नहुन पनि सक्छ नि त टर्मिनेट, यो गर्दा नि हुन्छ। यो गरेपछि हजुरलाई यदि नेट हजुरको स्लो छ भने हजुरले सेड्युलमा राखेर डाउनलोड गर्दा नि हुन्छ, सजिलो हुन्छ नि त। हजुरको टाइम बच्ने भयो। हजुरले अब सुत्ने टाइममा यो डाउनलोड हुने बखुरो अब अरूले रातितिर त धेरैले चलाउनन्, त्यति बेला डाउनलोड गर्नुहोस्, हजुर मजाले सुत्नुहोस् होइन। ल हो यसरी डाउनलोड गर्न सकिन्छ। यस्तरी नेटवर्क डाउन अब भन्छ नि आइडिएमले छिटो डाउनलोड गर्छ अरूले भन्दा, हो यस कारणले हो। पाँचवटामा डिभाइड गर्छ अनि पाँचवटाले एउटै फाइल रिक्वेस्ट माग्छ अनि डाउनलोड छिटो भइहाल्यो नि। पाँचवटाले एउटाले गर्ने काम पाँचजनाले गरेपछि छिटो हुनु भएन, त्यो त हो फरक। अब हुन्छ अरू अरू आइडिएम पनि छन्, यो एक्सट्रिम डाउनलोड म्यानेजर अरूले पनि गर्छ। अब अरूले मैले आइडिएमभन्दा छन् 5-6% स्पिड दिने पनि छन्, अरू पनि राम्रो छ। आइडिएमको राम्रो अब भन्दा नि भर पर्दो छ, स्टेबल छ, अरूभन्दा आइडिएम स्टेबल छ। अनि एउटा सबभन्दा मनपर्ने फिचर आइडिएमको भनेको के कुरा हजुरले काम गर्दा गर्दा अर्कोतिर हजुरले डाउनलोड नगरेर छोड्नुहुन्छ नि हो भन्नाले यस्तो। ल यहाँ छ नि मैले एउटा गरेँ, ल कता गयो, यति गर्छु है। ल मैले यत्तिकै छोडिदिएँ अरे, ल म अरू ठाउँ गएँ यत्तिकै छोडिदिएँ। अब यो कस्तो मैले ख्याल गरेको कुरा है, अब आफ्नो एक्सपिरियन्स अनुसार अरू मैले युज गरेका डाउनलोड म्यानेजरलाई यो चाहिँ फाइल डाउनलोड गरिदिन्न, अटोमेटिकली उसले फाइल डाउनलोड गर्दैन, तर आइडिएमले फाइल डाउनलोड गरिदिन्छ। उसले यो फाइल डाउनलोड गरिराख्छ, राखेको छ ब्याकग्राउन्डमा डाउनलोड गरिराखेको छ, त्यसले गर्दा ल हेर्ने एकैचोटि यत्रो फाइल डाउनलोड हुन्छ यतिमै हेर्न नि। त्यो पहिले डाउनलोड भइसक्यो, त्यो पहिले डाउनलोड भएपछि यो 101 फिफ्टी पहिले डाउनलोड गरिसकेको छ आइडिएमले ब्याकग्राउन्डमै, त्यसले गर्दा मैले अहिले डाउनलोड गर्दाखेरि यति छिटो भयो। ल हामीले आइडिएम चाहिँ हल्का स्टेबल छ, अरूभन्दा स्टेबल पनि छ, प्रिमियम हो आफ्नो ठाउँमा छ त्यो। अब सट्टामा अरू छ एसडिएम भन्ने भयो, इगल गेट भन्ने भयो होइन, युगेट भन्ने छ, अब निन्जा भन्ने छ होइन, अब डाउनलोड एक्सिलरेटर भन्ने पनि छन्। डाउनलोड अब हुन त धेरै छन्, हजुरले अब गुगल सर्च गर्दा हुन्छ के भन्छ भनेर हजुरले भेट्टाउनुहुन्छ। फ्यासगेट भन्ने छ अर्को, फायरफक्स एडअन स्टुडियो। पहिला पहिला लिनक्स चलाउँदाखेरि लिनक्समा हालिन्थ्यो, अहिले चाहिँ छैन, अहिले चाहिँ त्यो डाउनलोड म्यानेजर छैन एडअन। ल अब आजको लागि यति हो। अनि डाउनलोड गरिन्छ नि। त्यस्तै गरी स्ट्रिमिङ गर्दाखेरि अब डाउनलोड गर्नु अपलोड गर्नु त हजुरलाई थाहा छ होला। डाउनलोड गर्नु भनेको फाइल डाउनलोड गर्नु आफ्नो ठाउँमा, अनि अपलोड गर्नु भनेको आफ्नो फाइललाई इन्टरनेटमा फाल्नु होइन। अब स्ट्रिमिङ गर्नु भनेको के हो त? स्ट्रिमिङ भनेको छुट्टै हुन्छ हल्का। स्ट्रिमिङ भनेको फाइल डाउनलोड हुन्छ अटोमेटिकली, हजुरको वेब एप्लिकेसन भयो अनि अरू फाइलहरू भयो, त्यसले एउटा टेम्पोररी फाइलमा, टेम्पोररी ठाउँमा एप्लिकेसनले त्यो फाइल अफलाइन त गराउँछ, तर त्यो अफिसियल्ली एभाइलेबल हुन्न। त्यो हजुरले त्यो प्रोग्राम अब लाइक मानौँ हजुरले नेटफ्लिक्समा अब कतै कुनै ठाउँमा कतै कुनै वेब ब्राउजरमा हजुरले लाइभ स्ट्रिम हेर्नुभएको छ, ल युट्युबमा भिडियो हेर्नुभएको छ, युट्युबमा भिडियो हेर्नु छ भने त्यो युट्युबमा भिडियो कसरी लोड भएको छ त? त्यो त स्ट्रिमिङ हो नि त, त्यो त लाइभ स्ट्रिमिङ हो। अब के भएछ भन्दा उताबाट हजुरको फाइल डाउनलोड भएछ, तर हजुरले एक्सेस पाउनुहुन्न, त्यो भित्रै काम लाग्छ, भित्रै स्ट्रिमिङ हुन्छ। त्यो पनि सानो सानो बिट्स अफ फाइल छ, त्यो सबैले कम्बाइन गरेर चलाउने हो। त्यो पनि हामीले खोजेर भेटाए पनि हामीले त्यो युज गर्न सकिन्न। त्यसपछि त्यो सबै त्यो डाउनलोड हुन्छ अनि लोड हुन्छ, डाउनलोड हुन्छ, लोड हुन्छ, अनि र त्यसको सेसन भइगयो, त्यो सकियो भनेपछि त्यो सबै डिलिट हुन्छ। हो, त्यसरी बल्ल हजुरले स्ट्रिमिङ हुने हो, त्यसरी चल्छ। ल आजको लागि यति नै। अब घरमा बस्नुहोस्, बाहिर ननिस्किनु होला, ख्याल गर्नु होला, यसैको जस्तो स्थितिमा नपुगोस्। अब भित्रै बसेर सचेत रहनु पर्यो। अब युएसए पनि धेरै क्रिटिकल आइसकेछ। अब एउटा प्रिडिक्सन गर्न मिल्ने तरिका पनि छ नि, प्रिडिक्सन गर्न मिल्छ धेरै ठाउँमा, कुन ठाउँमा राम्रो छ कुन ठाउँमा राम्रो छैन, अब हेर्न मिल्छ। ल मैले हल्का भन्छु यसको बारेमा नि, धेरै त भरिन्छ होइन। नेट खत्तम छ कि के गर्ने, नेट खत्तम भन्दा नि ल्यापटप खत्तम छ, नेट त स्पिड छ तर के गर्ने, ल्यापटप त धान्न सक्दैन। स्योर उताबाट लोड भयो तर ब्राउजरले देखाउन सक्दैन, 100% हो कि। 98 पुगिसकेको छ, 1 लाख त पुगिहाल्छ। हजुरले ख्याल गर्नुपर्ने यति हो, यो पर्सेन्ट हो डेन्जरस भन्ने। अब ल यो हल्का प्रिडिक्सनको कुरा है, हामीले हेर्ने भनेको टोटल केस हो, टोटल केसमा एक्टिभ केस हो, एक्टिभ केस अनि टोटल रिकभरी कति भएछ। रिकभरी यदि एक्टिभ केस कता active case recovery active case हुँदा लास्टै ज्यादा धेरै छ भने यो लास्टै नराम्रो कन्डिसनमा पुगेछ, त्यति बुझ्न पर्छ। साँच्चैको हो, लास्टै नराम्रो ठाउँमा पुगिसकेछ। यो चाहिँ स्टेबल छ है, 55वटा छ एक्टिभ केस, 85वटा छ, त्यति जसो यो पनि राम्रो होइन, यो पनि राम्रो भन्नु मिल्दैन। 55 छ तर टोटल केस अहिले एक्टिभ केस 85वटा छ, यसलाई राम्रो भन्नु मिल्दैन। धेरै नि त, धेरै कुराहरू धेरै क्रिटिकल कन्डिसनतिर पुगिसकेको छ। तर अब क्रिटिकल कन्डिसनबाट फ्री हुने जस्तो लाग्दा यो रिकभरी छ नि, रिकभरी चाहिँ एक्टिभ पेसेन्ट खान आयो भने बल्ल यसलाई आउट अफ बाउन्ड्री भनिन्छ। यो पनि एक ठाउँमा आफ्नो त्यो हुन्छ नि कन्ट्रोलमा आउन खोजेको हो, हल्का उ गरे आउँछ। यो पनि आउट अफ ह्यान्ड त गएको तर पनि आउँदैछ, त्यति डेन्जर स्थितिमा छैन भन्न मिल्छ नि त। अब यो 93 छ, 28 छ, 96वटा केसेस एक्टिभ केस छँदैछ, 26जना एक्टिभ रिकभर भइसकेछ। अब 143वटा केस छ। त्यसो भनेपछि धेरै हुन त्यो पनि धेरै क्रिटिकल केसै हो। सबभन्दा नराम्रो भनेको यस्तो हो कि रिकभरी गर्ने मान्छे भन्दा धेरै ज्वरो आउने बिरामी हुने मान्छे छ। अब त्यसले हो धेरै नराम्रो पार्ने भनेको।
धेरै छन् यहाँ। अब नेपाल पनि नआउला भन्दा आउन्न भन्न त मिल्दैन। अब के भन्छ अरे, यो हुरी आउनुभन्दा अगाडिको शान्त हुन्छ नि, त्यस्तै हो नेपालमा पनि। अब भगवान्ले बचाउनु भएको छ अहिलेसम्म, प्रसिद्धनाथले बचाउनु भएको छ अहिलेसम्म। अचम्मै लाग्छ, इन्डियामा 200 जना मर्दा नेपालमा केही हुँदैन होइन। आशा गरौँ भित्रै बसौँ, घरै बसौँ। यो रोग त नराम्रो, क्रिटिकल होइन, कोरोना भाइरस खतरनाक होइन, कोरोना भाइरस खतरनाक होइन, तर यो चाहिँ धेरै छिटो एकअर्कामा सर्छ कि, त्यसले गर्दा खतरनाक हो। रिकभर धेरै छ नि त, किनभने रिकभरी पर्सेन्टेज धेरै छ नि त यहाँ। 79% रिकभरी छ, 21% पो हामीले हेर्छौँ, यसलाई पो हामीले हेर्छौँ, यसलाई पो ठुलो ठुलो मान्छौँ। हुन त 79% रिकभर भइसकेको छ नि त, यो भनेको त धेरै ठुलो कुरा हो नि त। हामीले 21% यो मात्रै हेर्छौँ कि, त्यसले गर्दा हो गाह्रो हुने। ल, आजको लागि यति नै। Thank you, good night.